समस्याको यो कस्तो हल लिएर आयौ, एक तिमी अर्को म पागल लिएर आयौ। समस्याको यो कस्तो हल लिएर आयौ, एक तिमी अर्को म पागल लिएर आयौ। चुपचाप हेर्यौ जब बन्यो मेरो तमासा, चुपचाप हेर्यौ जब बन्यो मेरो तमासा, लुटिएपछि किन आँचल लिएर आयौ। समस्याको यो कस्तो हल लिएर आयौ, एक तिमी अर्को म पागल लिएर आयौ। पुरै गाउँ चिहान बनिसक्यो भोकमरीले, पुरै गाउँ चिहान बनिसक्यो भोकमरीले, वाह तिमीले दाल चामल लिएर आयौ। समस्याको यो कस्तो हल लिएर आयौ। अस्पताल छ डाक्टर छैन मेरो गाउँमा, अस्पताल छ डाक्टर छैन मेरो गाउँमा, धन्य सरकार जीवन जल लिएर आयौ। समस्याको यो कस्तो हल लिएर आयौ। खरानी खरानी भइसक्यो मेरो बस्ती, खरानी खरानी भइसक्यो मेरो बस्ती, तिमी हतार हतार दमकल लिएर आयौ। समस्याको यो कस्तो हल लिएर आयौ। अन्तिम शेर, आठौँ आश्चर्य जस्तो लाग्छ तिम्रो माया, आठौँ आश्चर्य जस्तो लाग्छ तिम्रो माया, काट्यौ दुवै खुट्टा र पायल लिएर आयौ। समस्याको यो कस्तो हल लिएर आयौ, एक तिमी अर्को म पागल लिएर आयौ। सरोज उजाडका गजलका शेरहरूसँगै यहाँलाई स्वागत छ कार्यक्रम साहित्य विशेषमा। कार्यक्रम साहित्य विशेषमा हामीले विशेष गरेर नवलपुर क्षेत्रका स्रष्टा नवस्रष्टाका साहित्यिक रचनाहरूलाई विशेष प्राथमिकता दिएर कार्यक्रममा वाचन गर्नेछौँ। काँचुली युट्युब च्यानलमा हामी 50औं श्रृङ्खलादेखि निरन्तर यहाँहरूका साहित्यिक रचनाहरू वाचन गरिरहेको छु। हामीलाई भर्खरै मात्र हेर्नु भएको हो, सुन्नु भएको हो भने हामी काँचुली युट्युब च्यानलमा कार्यक्रम साहित्य विशेष लिएर आएका छौँ। काँचुली युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोला। त्यसैगरी भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोला। कार्यक्रम साहित्य विशेषको आजको श्रृङ्खलामा सरोज उजाड नवलपुरका स्रष्टाको गजलहरु वाचन रहनेछ। सरोज उजाड नवलपुरको साहित्य क्षेत्रलाई माथि उठाउन आफ्ना कलमहरूले अत्यन्तै उत्कृष्ट गजलहरु कोर्दै आउनु भएको छ। नवलपुरको क्षेत्रमा रहेर साहित्य क्षेत्रमा उहाँले अत्यन्तै उत्कृष्ट गजलहरु साहित्य मनहरूमा पुर्याइराख्नु भएको छ। सरोज उजाडले समसामयिक, शृङ्गारिक, देशभक्ति लगायतका अत्यन्तै चोटिला व्यङ्ग्यात्मक गजलहरु लेख्दै आउनु भएको छ। सोही अनुरूप आज उहाँकै गजल वाचन रहनेछ कार्यक्रम साहित्य विशेषमा। पहिलो गजल राखेको थिएँ, समस्याको यो कस्तो हल लिएर आयो, एक तिमी अर्को म पागल लिएर आयो। यो गजल वाचन गरेको थिएँ। अत्यन्तै सुन्दर उत्कृष्ट गजल रहेको थियो। आजको श्रृङ्खलामा उहाँका उत्कृष्ट 5 गजलहरु वाचन हुनेछ। ढिला नगरिकन लागौँ अर्को गजल वाचनतर्फ। लाग्यो आफ्नै औकातमा रमाउनु पर्छ, लाग्यो आफ्नै औकातमा रमाउनु पर्छ, म कमल हुँ हिलोलाई सजाउनु पर्छ। सुन्नुहोस् है त, सरोज उजाडजी गजल मार्फत यसो भन्दै हुनुहुन्छ, लाग्यो आफ्नै औकातमा रमाउनु पर्छ, म कमल हुँ हिलोलाई सजाउनु पर्छ, मेरो सरकार दाल चामल नबाँडियोस्, मेरो सरकार दाल चामल नबाँडियोस्, फेरि खोले सिस्नुकै आदत बनाउनु पर्छ, लाग्यो आफ्नै औकातमा रमाउनु पर्छ, म कमल हुँ हिलोलाई सजाउनु पर्छ, मालिक महलको सुख नदेखाइयोस्, झुप्रोमा मैले सारा जीवन बिताउनु पर्छ, लाग्यो आफ्नै औकातमा रमाउनु पर्छ, म कमल हुँ हिलोलाई सजाउनु पर्छ, मेरो दुर्दशाको खिल्ली नउडाइयोस् प्रभु, मेरो दुर्दशाको खिल्ली नउडाइयोस् प्रभु, अकारण सन्ततिले शिर झुकाउनु पर्छ, म कमल हुँ हिलोलाई सजाउनु पर्छ। अन्तिम शेर, हर मान्छेको देवता बन्ने रहर छ भगवान, हर मान्छेको देवता बन्ने रहर छ भगवान, आज फेरि कसलाई के भेटी चढाउनु पर्छ, लाग्यो आफ्नै औकातमा रमाउनु पर्छ, म कमल हुँ हिलोलाई सजाउनु पर्छ। अत्यन्तै उत्कृष्ट चोटिलो गजल वाचन गरे। सरोज उजाड नवलपुरका स्रष्टा हुनुहुन्छ। उहाँका अत्यन्तै उत्कृष्ट उत्कृष्ट गजलहरु आजको श्रृङ्खलामा वाचन गरिरहेको छु। यहाँहरूलाई कस्तो लागिरहेको छ? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै काँचुली टिभी युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रम साहित्य विशेषमा हामीले स्रष्टा नवस्रष्टाका साहित्यिक गतिविधिहरूलाई राख्ने गर्दछौँ। साहित्यिक रचनाहरूलाई स्थान दिँदै आइरहेका छौँ। स्रष्टा होस् या नवस्रष्टा, साहित्य क्षेत्रलाई मन पराउने, माया गर्ने, साहित्यिक लेखनीहरू लेख्न रुचाउने स्रष्टा नवस्रष्टाका सम्पूर्ण साहित्यिक गतिविधिहरूको सङ्गालो साहित्य विशेषमा आजको श्रृङ्खलामा मैले सरोज उजाड नवलपुरका स्रष्टाको गजल वाचन गरिरहेको छु। अब लागौँ तेस्रो गजल वाचनतर्फ। मुसाफिरलाई पुग्नु थियो एक रहरसम्म, मुसाफिरलाई पुग्नु थियो एक रहरसम्म, मन पुगिसक्यो तन पुग्न सकेन घरसम्म। सुन्नुहोस् है त, मुसाफिरलाई पुग्नु थियो एक रहरसम्म, मन पुगिसक्यो तन पुग्न सकेन घरसम्म। बुढी आमाका भिजेका परेली ओभाएनन्, बुढी आमाका भिजेका परेली ओभाएनन्, सरकार जिउँदैछु पुर्याइयोस् खबरसम्म। मुसाफिरलाई पुग्नु थियो एक रहरसम्म, मन पुगिसक्यो तन पुग्न सकेन घरसम्म। मेरो शरीरमा सेतो रगत बगेको थियो र, मेरो शरीरमा सेतो रगत बगेको थियो र, न्यायको तराजु किन ढल्काइयो थरसम्म। मन पुगिसक्यो तन पुग्न सकेन घरसम्म। प्रेम पनि त आखिर खोलाको धार रहेछ, प्रेम पनि त आखिर खोलाको धार रहेछ, चुपचाप मोडिएर बग्यो नछोई बगरसम्म। मुसाफिरलाई पुग्नु थियो एक रहरसम्म। म छु भनी भरोसा दिलाउनेहरू निकै थिए, म छु भनी भरोसा दिलाउनेहरू निकै थिए, साथ त रहँदो रहेछ केवल अवसरसम्म। मुसाफिरलाई पुग्नु थियो एक रहरसम्म, मन पुगिसक्यो तन पुग्न सकेन घरसम्म। अत्यन्तै यथार्थपरक चोटिलो गजल वाचन गरे। सरोज उजाड नवलपुरका स्रष्टाको गजल उत्कृष्ट 5 गजलहरु वाचन गरिरहेको छु कार्यक्रम साहित्य विशेषमा। कार्यक्रम साहित्य विशेषमा पुनः लागौं सरोज उजाडका गजलहरु वाचनतर्फ। हुँदैनन् मित्रता कहिल्यै स्याउको छुरासित, हुँदैनन् मित्रता कहिल्यै स्याउको छुरासित, यति हो विश्वास नसाट्नु मिठा कुरासित। सरोज उजाडजी गजल मार्फत आग्रह गर्दै हुनुहुन्छ, हुँदैन मित्रता कहिल्यै स्याउको छुरासित, यति हो विश्वास नसाट्नु मिठा कुरासित। मरेको लासलाई आश्वासन नबाँडियोस्, मरेको लासलाई आश्वासन नबाँडियोस्, बाँच्ने आधार बन्नुपर्छ आफ्नै पाखुरासित। हुँदैन मित्रता कहिल्यै स्याउको छुरासित। मेरो सरकार म त अयोध्या बासिरहेछु, मेरो सरकार म त अयोध्या बासिरहेछु, रमाउनु छ मलाई वृन्दावन र मथुरासित। हुँदैन मित्रता कहिल्यै स्याउको छुरासित, यति हो विश्वास नसाट्नु मिठा कुरासित। लुट्नु र मोज गर्नुको पनि त सीमा होला, लुट्नु र मोज गर्नुको पनि त सीमा होला, के नै छ र सरकार गरिब रैती बबुरासित, यति हो विश्वास नसाट्नु मिठा कुरासित। अन्तिम शेर, हातमा सजाइयो र झर्याम झुरुम फुटाइयो, हातमा सजाइयो र झर्याम झुरुम फुटाइयो, कस्तो सम्बन्ध रहेछ जीवनको चुरासित। हुँदैन मित्रता कहिल्यै स्याउको छुरासित, यति हो विश्वास नसाट्नु मिठा कुरासित।
कार्यक्रम साहित्य विशेषमा आजको श्रृङ्खलामा चोटिला अत्यन्तै सुन्दर उत्कृष्ट गजलहरु सरोज उजाड नवलपुरका स्रष्टाको वाचन गरिरहेको छु। कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइसकेका छौँ। आज सरोज उजाड नवलपुरका स्रष्टाको उत्कृष्ट 5 गजलहरु वाचन गरिरहेको छु। अब अन्तिम गजलसँगै आजको श्रृङ्खलाबाट बिदा हुने बेला भएको छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव अनि प्रतिक्रियाका लागि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै हामीलाई हौसला प्रदान गरिदिनुको लागि एक सेयर, एक कमेन्ट, एक लाइक गर्न भने नभुल्नुहोला। साथै छेउमै रहेको सब्सक्राइब बटनलाई क्लिक गर्न भने नभुल्नुहोला। यदि तपाईँका यस्तै साहित्यिक रचनाहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। यति भन्दै सरोज उजाड नवलपुरका स्रष्टाको अन्तिम गजलसँगै बिदा हुन्छु। हवस् त, नमस्कार। जसरी हरेक पल खास हुँदैन, जसरी हरेक पल खास हुँदैन, जीवन पनि सधैँ एक नाश हुँदैन। जसरी हरेक पल खास हुँदैन, जीवन पनि सधैँ एक नाश हुँदैन। जितमा गर्व पो चुलियो यसरी, जितमा गर्व पो चुलियो यसरी, र फेरि हारिन्छ विश्वास हुँदैन। जसरी हरेक पल खास हुँदैन, जीवन पनि सधैँ एक नाश हुँदैन। खोसेर खानुको मजा लिएको, खोसेर खानुको मजा लिएको, नसिबमा एक दिन गाँस हुँदैन। जसरी हरेक पल खास हुँदैन, जीवन पनि सधैँ एक नाश हुँदैन। गरिबको झुपडी खरानी बन्यो, गरिबको झुपडी खरानी बन्यो, महलमा खै चैनको बास हुँदैन। जसरी हरेक पल खास हुँदैन। के गर्छौ सब थोक बसमा तिमी, के गर्छौ सब थोक बसमा तिमी, बसमा पनि आफ्नै सास हुँदैन। जसरी हरेक पल खास हुँदैन। अरूको पीडामा हाँस्नेहरू सुन, अरूको पीडामा हाँस्नेहरू सुन। यो अन्तिम शेर वाचन गरिरहेको छु। अरूको पीडामा हाँस्नेहरू सुन, आफूलाई पर्दा पनि आश हुँदैन। जसरी हरेक पल खास हुँदैन, जीवन पनि सधैँ एक नाश हुँदैन। धन्यवाद।
कुना कुनाको खबर, गाउँदेखि सहर, साहित्य, मनोरञ्जन, कला, संस्कृतिको सम्मिश्रण। यो हो काँचुली युट्युब च्यानल। हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।